यस्तो छ नयाँ घर। बढी सुन्नुभयो भने मार्नु होला नि बडा। के के सुनिँदैछ यस्तो?
गाह्रो रहेछ।
आमामा, कत्रो फलेछ यो त। मैले चाहिँ मेवा टिपिसकेँ। हेलो साथीहरू, नमस्ते सम्पूर्णमा। Welcome, welcome back to my channel again. This is Niroma Pandey. So फेरि पनि आइसकेको छु हजुरहरूको सामुन्ने नयाँ भिडियो र भ्लग लिएर। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ साथी बच्चाहरूको स्कुल पनि छुट्टी छ, वेदर पनि एकदमै गुड छ। सो हामी चाहिँ आज फ्यामिली नै कतै बाहिर निस्किने प्लान गरेको छौँ। कहाँ जान्छौँ, के गर्छौँ, भिडियो हेर्दै गर्नु होला। हजुरलाई अब सबै देखाउने नै छु। अनि हजुरहरू यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। अनि भिडियो के कस्तो लाग्छ, यदि मन पर्यो भने लाइक कमेन्ट पनि गरिदिनु होला है त साथीहरू। यता छ बाबु, कहाँ जानु रेडी भएको छोरा हजुर? हँ? कहाँ जाने अरे? हेलो भन्नु साथीहरूलाई, कहाँ जाने हजुर आज? कहाँ जाने भन्नुहोस् त?
A few moments later.
ल साथीहरू, अहिले चाहिँ बेलुका भएको छ, 4 बजिसकेको छ। अनि अब घुम्न जाने प्लान गरेको थियौँ हामीले चाहिँ। सो केही पनि आज चाहिँ प्लान गरे अनुसार चाहिँ टोटल डिफ्रेन्ट भयो। हामी चाहिँ घुम्न निस्किन लागेको थियौँ, ठिक्क पेसेन्ट आउनुभएको रहेछ। सो स्लाइनहरू लगाउनु पर्ने थियो अनि वेट गर्नुपर्ने थियो क्या, यहीँनिर बस्नुपर्ने भयो एकजना चाहिँ। सो निस्किन पाएन हामी चाहिँ प्लान गरे अनुसारले। अनि त्यस पछाडि अहिले चाहिँ बेलुका भइसकेको छ, बेलुकाको 4 बजिसकेको छ। अनि अब दुईजनै बाबुको पनि छुट्टी, कता जाने जाने भनेर उसले थाहा पाइसके पछाडि निस्किन खोज्छ नि त बच्चा चाहिँ अभियसली, होइन? अनि उसलाई र पापालाई चाहिँ मैले उसको बाबा छोरालाई चाहिँ पठाइदिएँ। सो म चाहिँ मेडिकल बसेको छु। गले म त यहाँ रेस्ट गर्छु एकछिन एक्लै। अब धेरै बस्दिनँ नि त साथी, म मेडिकल त्यति धेरै आउँदिनँ, घरिघरि यसो फ्री भएको टाइममा गर्दै यसरी लङ टाइम बसेको थिइनँ। आज म अघिदेखि बिहानैदेखि बसिरहेको छु नि त, सो अलिकति थकान फिल भइरहेछ है, सुतेर हुँदैन। ल है त साथीहरू, त्यही हो, अब घुम्नु जाने भनेर उसलाई चाहिँ म कस्तो लजाएको क्या साथी, टेट भ्लगर भए पनि यस्तै लजाउनुहुन्छ।
अच्छा।
अति नै धेरै भोक लागिरहेको थियो। सो मेरो हस्बेन्डले चाहिँ मलाई आउँदाखेरि मोमो ल्याइदिनु भएछ। सो म चाहिँ अब हतार हतार मोमो खान्छु, लास्टै भोक लागिरहेको छ मलाई। बफ मोमो रहेछ ल। कस्तो कस्तो खाम भइसक्यो छिटो छिटो। दुइटा रहेछ, फर्स्ट एउटा खान्छु। कस्तो भोक लागेको क्या साथी। तातो तातो रहेछ यार। ल। बाहिर पेसेन्टले चाहिँ खाएको क्या। मिठो। लास्ट तातो रहेछ यार। लास्टै पिरो, अनि फेरि जिब्रो पनि पोलो। गाइज, म चाहिँ अहिले बाहिरतिर जाँदैछु। देख्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ बिहानभरि, अघि बिहानसम्म रातभरि मजाले पानी पऱ्यो। यहाँ शीतको भएकै छैन, अझै पनि पानी पर्दा पर्दा जस्तो भएको छ। सो म चाहिँ अब मैले यो भ्लग चाहिँ हिजैदेखि स्टार्ट गरेको छु। हिजो बाहिर कहीँ पनि निस्किन नपाएर, सो त्यही हिजोकै भ्लगलाई आज कन्टिन्यू गरौँ भनेर म चाहिँ यहाँनिर आएको छु। अब म चाहिँ यहाँ देख्न सक्नुहुन्छ बोटमा मेवा पाकेको छ। यो मेवा चाहिँ म मेरो मम्मीलाई लगिदिन्छु। अब यहाँ झार्नुपर्ने हुन्छ। यो लट फलिसकेर अनि फेरि माथिल्लो लट पनि चिचिएर लाग्दैछ। औ सेट, ल खास झरिसकेछ। अनि ल, यो चाहिँ बोटैमा पाकेको है। मैले चाहिँ मेवा टिपिसकेँ। अब यहाँ म बारीमा चाहिँ फर्सीको मुन्टा टिप्दैछु। अहिले पानी पर्ने सिजन छ नि त, त्यही भएर गट्टाहरू चाहिँ लाग्नै पाउँदैन क्या, गट्टाहरू चाहिँ कुहिहाल्छ। सो अब मुन्टा खान चाहिँ एकदमै अहिले रमाइलो छ, जति पनि मुन्टा आइरहेको छ क्या पानीले गर्दा। अब बोट पुरानो हुँदै गएको हो नि त, त्यही भएर त्यस्तो राम्रो मुन्टा त छैन, तर पनि हामीलाई खानलाई चाहिँ इनफ छ है त साथीहरू। ओहो, भेन्डी पनि हेर्नु न, पानीले गर्दा घाँस कस्तो धेरै। भेन्डी पनि बुढो भइसकेछ। यो भेन्डी चाहिँ भरे म दालमा मिसाएर पकाउँछु। ल गाइज, अब म चाहिँ यो डिक्कीमा हाल्छु अनि जान्छु। ल, आजको मौसम यस्तो छ साथीहरू। मम्मीहरू चाहिँ ऊ त्यहाँ माथि मेरो कान्छी सासू मम्मीको घरमा हुनुहुँदो रहेछ। सो म चाहिँ उतै लागेँ, सब्जी सब्जी छोड्दै। अनि त्यहाँ कन्स्ट्रक्सनको काम हुँदैछ, अब दसैँतिर सर्नु हुने नि त, अनि धमाधम काम भइरहेछ। सो मिस्त्रीहरू हुनुहुन्छ होला सायद अहिले पनि। ल। आम्मामामा।
पानी फ्याँकेको हेर न, चिप्लिने।
चिप्ली पानी पस्दो रहेछ कि माथिबाट झरेको?
है।
हेलो भन्नु न ब्युटिफुल काकी, भन्नु न। मम्मीले अस्ति हेलो भन्नु न, म है भन्नु, कसले हेरेको छ र मलाई हेलो भन्नु।
भाइ। कहिले?
अस्ति सानो होस् नि, भर्खर आएको, चप्पल लाउँ होला नि, चिसो रहेछ चिप्लिने।
कति बेला आयो हौ? सब्जी ल्याएर आउन, मेरो यता छ।
के के काम हुँदैछ अहिले चाहिँ?
उयो धाराहरू।
ए, यता बस्नुभएको रहेछ हाम्रो मम्मी ड्याड। के गर्नुहुँदैछ? हाई भन्नु, हाई भन्नु लाग्यो भने कराइहाल्नुहुन्छ।
कहाँबाट
किन भन्छु म भन्नु।
आएछु भन्छु।
धारा पो जोड्नु हुँदो रहेछ नि। ए, अब त लगभग लगभग काम सकिनु पो लागेछ त। अँ, यही होला अन्तिम काम अब।
अब बाहिर सिसा लाउनु छ हौ, अगाडि अलिकति।
ए,
लाने।
यस्तो छ नयाँ घर। पानी पो चुन्छ कि क्या हो यहाँ त। ल, नयाँ घर कस्तो राम्रो देखेको हेर्नु त। ल, तपाईँको घर।
नानी स्कुल गयो अरे।
स्कुल गयो, अब आउने बेला हुन लाग्यो। हुर्केछ, यत्रो बोट छ, मान्छे नसरिकन यहाँनिर खानेकुराहरू सप्रिसकेछ।
अन्त त्यो रोमा लैजाऊ न नि। हुँदैछ भन न।
अँ, हुँदैछ रहेछ, त्यही त। अँ, कस्तो राम्रो।
कसले
ए, कस्तो राम्रो।
हेलो।
पर त्यो मुङ्लिनदेखि उतापट्टि भित्ता छैन, त्यहाँ कति घाँस हुन्छ।
जाने अब उता?
त्यहाँ घाँस काट्नु जाने अरे।
हामी दुईजनाले क्या, दुईजना जाने।
घाँसै काट्दैन।
जान्न, म त ड्युटी गएर खान्छु।
अनि अब हाम्रो बाबाले पनि अनि अर्कै ल्याउने अरे अनि।
दुईजना उतिर कतै गाई पाल्ने कि।
अब बाबाको चाहिँ खोज्नुपर्छ अरे, अब दाजुको त जन्तरी छँदैछ नि भन्दै थिएँ।
बढी सुन्नुभयो भने मार्नु होला नि बडा। के के सुनिँदैछ यस्तो?
ए,
के के सुनिँदैछ?
गाह्रो रहेछ है।
ऊ चाहिँ भिडियो गर्दैछ।
बढीको सुनिँदैछ मलाई पनि बडा अरे। यस्तो के के सुनिँदैछ?
जन्तरी आन्टीले भनेको ठिकै है क्या, एउटा खोज्दैछु भन्दै हुन्थ्यो अरे।
मलाई नि लङ्गडा
रेडीमा पाएको।
अँ।
लङ्गडालाई खोज्छु कि लङ्गडा बुढा साह्रै एक्लै भयो
म त गोठालाई नि खोजेर ल्याउँछु
राम्रोले छोडिहाल्छु नि होइन।
मासालाई।
होला हौ, म गोठालाई खोजेर ल्याउँछु होला भनेर।
अनि त्यो बैशाखीहरू किन्दा ओर्दा तपाईँलाई घाटा हुन्छ, राम्रै हेर्नु।
त्यसलाई बिस्तारामै राखेर सुताउने मात्रै हो, दिँदैन, ल्याएर मलाई दिँदैन के।
राम्रै हेर्नु।
ले बुढी खान्छु भन्ने मात्रै हो, त्यही खालको
अनि त्यस्तो त के फाइदा भयो त नि, काम साम सघाउने भए पो।
होइन।
मात्रै हो के लङ्गडा।
त्यही त अनि।
त्यसो मलाई खाँदैन बस्छु मलाई।
बसाएर पाल्छु, हिँड्जाउँ भनेर घिसाएर ल्याउनु पर्ने चाहिँ कता हो।
आमामा मुन्टे मुन्टे आएको रहेछ।
त्यही त यहाँ म फोन गर्नु पऱ्यो भन्दै थिएँ, आएछ धन्न।
ठिक्क बेला भयो नि आज चाहिँ। दिनु।
तिनवटा हो।
अँ नि एउटै बोटमा। यहाँ पनि अलिक सानो रहेछ यो चाहिँ। ल यति फलेछ। आमामा कत्रो फलेछ यो त।
यो त टस्स भएर आएछ नि।
अँ खतरा फलेछ हौ यो त। कत्रो कत्रो। ऊ यसको त ठुलो खालको सुयो नै रहेछ, कत्रो आउँदैछ अझै टुसा। यहाँ पनि छ। ल यति भयो कुरिलो। राम्रो छ आजको कुरिलो, कलिलो कलिलो खालको। यहाँ पनि रहेछ। कस्तो मजाले आएको नि पानी परेर। यता पनि छ अर्को, यहाँ टिप्नु। त्यो बच्चा दबाउने भएको झन्डै भाँचेन। ल उतापट्टि पनि छ ऊ।
म गएर टिप्छु।
ए माउदिदी, कता जानुभयो रोमा?
खोले टिप्नु हुँदैछ यता पछाडि।
ए मलाई।
पानी परेर सितै सित छ, देख्न सक्नुहुन्छ। ओ my God goodness. ल यति टिपेँ बारीमा। अब अलि माथि माथिको त भेट्दिनँ म, उता पर गएर टिप्छु ल साथी। ओ ल यहाँ चाहिँ खतरा छ साथी, अस्ति हामीले टिपेको थियौँ, कति छिटो पलाएको छ हेर्नु न। ल मैले अघि भेन्डी पनि टिपेको छु नि त, सो त्यही भेन्डी र यो साग चाहिँ म बबाल बनाउनेवाला छु। यति टिपेँ। सो गाइस म चाहिँ घरबाट यहाँनिर फ्रेस फ्रेस सब्जीहरू लिएर चाहिँ मेडिकल आइसकेको छु। अब म चाहिँ बाबु स्कुलबाट आउने आउने बेला हुन आँट्यो। आज मम्मीले मलाई यस्तो पनि पठाइदिनु भयो। यो चाहिँ के पो हो, टोटोलाको फुल भन्छ हाम्रोतिर चाहिँ, हजुरहरूकोतिर के भन्छ? यस्तो फुल देख्न सक्नुहुन्छ, यस्तो फुल। यो फुल चाहिँ मिठो हुन्छ, भुटेर खानुपर्छ, हल्का बफ्याएर तितो तितो हुन्छ। यो रस तितो फालेर चाहिँ यसलाई फ्राई गर्यो भने चाहिँ एकदमै मिठो हुन्छ। सो आज म चाहिँ यति मिठो मिठो मेरो मन पसन्दिला सब्जीहरू छ। सो कतिखेर गएर खाना बनाउनु भइसक्यो। अब म चाहिँ बाबु स्कुलबाट आउने बेला हुन लागेको छ नि त। सो अब म चाहिँ गएर खाना बनाउँछु। ल साथीहरू, आज चाहिँ यो म खानामा यो कुरिलो मैले मजाले केलाइसकेको छु, यसलाई धुन चाहिँ बाँकी छ। अब यता छ यो टोटोलाको फुल, यो चाहिँ रातभरि पानी परेर यस्तो माटो माटो छ। अब यसलाई मजाले धुनुपर्छ साथीहरू, मजाले यसलाई धुने टोटोलाको फुल हो। आज चाहिँ म एकदमै दामी तरिकाले फेरि अर्को एकदमै अर्ग्यानिक सब्जी सजनको पत्ता। सो यसको म यहाँनिर दाल बनाउनु लागेको छु। यता पानी उम्लिँदैछ, तिम्रो भिडियो भइरहेको छ। अब तिम्रो इन्ट्रोडक्सन देऊ न।
कहाँबाट जानु?
कहाँबाट आयो? एकछिन दिन्छु, पानी हो यो। ल साथीहरू, हजुरहरूलाई म थोरै भन्छु ल। ल यहाँनिर छ यो टोटोलाको फुल हो, अनि यो कुरिलोको भाजी हो, अनि थोरै सलाद छ, अनि खाना छ धेरै, अनि मोही छ, अनि त्यहाँनिर सजनको पत्ता र भेन्डीको दाल छ। सो अब हामी चाहिँ मुकबाङ गर्न जाँदैछौँ छोरा र म।
यही खाना खाइदिने आज चाहिँ ल, जे पर्ला पर्ला। मामु पनि आइसके। सो गाइज, अब हामी चाहिँ खाना खानेवाला छौँ है त। मलाई चाहिँ एकदमै धेरै मनपर्छ। फर्स्ट हजुरलाई म यो टेस्ट गर्नु ल, मन पऱ्यो कि परेन थोरै खाएर भन्नु त। खानु त मन पऱ्यो? म त्यसमा हजुरलाई मिठो दिन्छु ल, दिन्छु कति।
मामा,
हजुरलाई पनि खानु न त नि।
खानु सेलाइदिनु।
यो सेलाएकै छ त हौ छोरी। खै त खानु त एकचोटि। कस्तो लाग्यो? सानो सानो खान्छ छोरीले त माम। खाऊ।
ल साथीहरू, हामी चाहिँ खाँदैछौँ। तपाईँहरू पनि मुकबाङ गर्नु होला। कति मिठो साथी हो। एकदमै।
म हेरेर आउँछु ल, भएको भएन भिडियो।
खायो?
खायो है बेबीले, खायो है, खायो है, खायो। हो, त्यसरी खानुपर्छ नि त। अनि के साथीहरू, यो एउटै थालमा खानुको कारण चाहिँ के हो भनेदेखि बेबीलाई एक्लै पस्किदियो भने त्यति साह्रो खानु उसले मन गर्दैन। अब दुईजना खायो भने अनि ए ममाले खाएको देखेर उसले पनि छिटो छिटो खान्छ के।
चुप।
अबे।
चुप साथीहरू।
ल खाऊ।
टेस्ट टाउको।
टाउको पनि चिसो हुँदो रहेछ, त्यो छोराले सिकायो मलाई। मेरो बाबुलाई किन पोलेको? खै नानीको त सेलाएको बनाइदिनु पऱ्यो। छोरा म सेलाएको दिन्छु। ल साथीहरू, यो यदि सजनको दाल चाहिँ हजुरहरूले ट्राई गर्नु भएको छ भने ट्राई गर्नु होला, यस्तो मजाले खाना जान्छ नि यो त। यो कुरिलो पनि खानु, हजुरको फेभरेट हो, मिठो हुन्छ।
कसले टिपेको?
अजीले पठाइदिएको। कुरिलो चाहिँ एकदमै मिठो छ।
कति पिरो।
यो खानु, पिरो हुँदैन। मामा।
के भन्यो?
खै बेबीले के भन्छ भन्छ। हत्तेरिका। ल। नगर न, ड्याङ ड्याङ नगर न। नगर न, ड्याङ ड्याङ। आ गर। तँ निल अनि।
ल साथीहरू, हामी चाहिँ खाँदैछौँ।
कस्तो हुँदैछ?
तपाईँहरू सबै खानु ल थालमा।
कत्रो कत्रो बेबीले खाइदिन्छ, साथीहरूलाई देखाइदिन्छ त। त्यस्तो गर्नु हुँदैन। ल, भाले हो, फेरि केही हुँदैन।
अनि माथि झुन्डाउनु नि।
कसले खान्छ नि माम, सकिनु लागेछ। फोहोर हुन्छ है। फेरि पनि सबै सक्ने है बेबीले सबै माम। है त मामु, तिनचोटि खाने है लु।
तपाईँ खानु। यता।
माथिबाट उता खान्छ ल।
बाई बाई साथीहरू, हामी चाहिँ गएको है मुनि।
मुख चुट्नु अनि जानु ल हिरो। सिरियसलीमा चाहिँ कहिले खाना थपेर खान्न साथी, तर आज मेरो सबै फेभरेट फेभरेट परिकार भएको हुनाले गर्दा मलाई चाहिँ फेरि खाना थपेर आएँ। तितो तितो हुन्छ एकदम, टेस्टै अर्कै खालको क्या।
कुर्सी दिनु त।
लगेर गइस्यौ।
ल।
खाना पनि एकदमै धेरै रुचाउँछ क्या साथी यो फुलले चाहिँ, फेरि एकदम मिठो हुन्छ।
भइसक्यो?
हुँदैछ।
ए। भइसक्यो?
हुँदैछ।
ए, हेरौँ।
भिडियोमा हेर्नु न। बाबु पनि सुत्यो, म चाहिँ मेरो हस्बेन्ड एकछिन बिजी हुनुहुन्छ अरू मेडिकल, सो एकछिन काम सघाएर आउँछु भन्नको लागि म चाहिँ जाँदैछु। अनि अब यो ब्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि भिडियोलाई चाहिँ जाँदा जाँदै लाइक कमेन्ट पनि गरिदिनु होला है त साथीहरू। ल अहिले चाहिँ म बिदा हुन चाहन्छु। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथमा हजुरहरू सामने उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस् त, बाई बाई, मच लभ।